ए यिनीहरू चाहिँ अल्छियाहरू यहाँ गोल खेल्दैछ है साथीहरू, हेर्नु है भन्नु। ए गोल मात्रै खेल्ने अल्छियाहरू, भात माराहरू भन्नु रे। गोल मात्रै खेल्ने अल्छी भात माराहरू है। म चाहिँ फुलकोपीमा बन्दाकोपीमा मल लाउनु जाँदैछु साथीहरू। भोलि चाहिँ टमाटरलाई छाक्रा लगाइदिन्छु, हाँगा काटेर दाउराको, त्यही भएर। सुँगुरको लिदी नै लिदी गनायो, मल कोपीमा हाल्नु भनेर टिपेको हातभरि गनाइराखेको छ। मेरो बारीमा आइपुग्नु आँटे है साथीहरू। म चाहिँ यता बोजू चाहिँ पर घाम ताप्दै हुनुहुन्छ भन्नु। आजभोलिको छोराछोरीले कहाँ काम गर्छ, जति बुढो भयो उति आमा बाउले दुःख पाउनुपर्छ क्या साथीहरू। फुलकोपीमा चाहिँ मैले यहाँनिर सुँगुरको मल ल्याएको छु क्या बाल्टीमै। अहिले दिउँसोको 2 बजिसकेको छ। म चाहिँ यहाँ के भन्छ मल लाउन आएको चाहिँ अझै लामो हुनसक्छ। यत्तिको चाहिँ हुँदो रहेछ मेरो स्ट्यान्ड भन्नाले। यहाँनिर राखेर फुलकोपीलाई मल लगाउँछु। यी सुँगुरको लिदी देख्नुभयो बाल्टीमा। फुलकोपीलाई मल अझै पुगेन, त्यही भएर है साथीहरू। यहाँनिर अलिक मल पुगेन कि सुँगुरको लिदी हाल्नुपर्छ। यत्रो यत्रो लिदी मल हाल्नुपर्छ कि यस्तो मजाले हुन्छ साथीहरू। यसरी जरा वरिपरि लगाइदिनुपर्छ, अलिक मजाले फल्छ। चिसोले घाँटी सुकिरहेछ क्या साथीहरू। फुलकोपी त उसको फलै नलागी बोटमा कालो भएर पहेँलो पत्ता पो मरिरहेछ त खै। बोटलाई चाहिँ मैले यसरी मल लगाउँदैछु साथीहरू, हेर्नु होला भन्नु अरे। अब यताको बोटमा हाल्ने हो म। मेरो स्ट्यान्ड पनि के भयो के भयो, सानिका सानिका भन्दैछ मेरो बहिनीले पर। यहाँ अलिक मल पुगेन के, सुँगुरको मल हाल्नुपर्छ। यसलाई मल नपुगेपछि फेरि हाल्नुपर्छ। यत्रो यत्रो मल छ क्या सुँगुरको लिदी, आलो मल कतिको फल्छ है त साथीहरू। अब यहाँ मलमा यस्तो गरेपछि ला मैले अर्को बोरा ल्याउनै बिर्सेछु हौ, चारो खोजेर लानु पर्यो भने त। कस्तो आरामी दिमाग हो, बोरा त ल्याउनै पो बिर्सेछु है। कस्तो दिमाग हौ मेरो भन्नाले। ल्या कोपीलाई त यस्तो यस्तो गरेर मल हाल्नुपर्छ, यसरी नहालिकन त फलै फल्दैन हौ। यहाँ एउटा बोटलाई चाहिँ भुलेछु, त्यसलाई पनि नभुली कति बोट हाल्छ त्यति बोट हाल्नु पर्यो मल। सुँगुरको लिदी के काम गर्छु भने भ्याउँदै भ्याउँदैन, के गर्नु भाइ साथीहरू, काम र दुःखले कहिले छोड्दैन साथीहरू। अब यो सानो सानो त फल्छ कि फल्दैन मलाई आश लागेको छैन, कतिको फल्छ हेरौँ, हेरौँ न त हेरौँ। फल्छ भन्ने त्यति राम्रो आश लागेको छैन, र पनि मल हालिदिनु पर्यो आज चाहिँ। आच्छा के भएको यो, थोरै थोरै थुक्रा उक्ली पो गयो भाइ। झन् मल हाल्नु आएको त झन् पो उक्लिन्छ, के हुन्छ हो कोपी लोपीलाई। कोपी मात्रै कोपीमा त मलाई पुगेन, यहीँ मात्रै लाउँछु कि आज। मलाई पुगेन है साथीहरू। आलो मल छ कस्तो लाग्छ कोपीलाई, काम लाग्ने कोपी त राम्रो त छैन अलिअलि, र पनि हल्का फुल्का लाउने हो मल साथीहरू। फले खाउँला नफले हेरौँला ए कोपी भन्नु, कोपीको तरकारी।
मल हालिदिएको छु, कसो न नफल्ला। सुँगुरको मल हालिसकेपछि त फल्नु त परिहाल्यो होला। सुँगुरको मासु नपल्केर लिम्बुनी केटीलाई भन्ने भएन। कति फुट्यो? 11 मिनट भइसकेछ। बाई। कति फुटेको टाइम साथीहरू। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अब यता मेरो सागबारी पनि छ, भोलि पर्सि साग रोपेको देखाउने छु। म धनकुमारि लिम्बूको तर्फबाट लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।